हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि आजको भिडियो चाहिँ विशेष हामी चाहिँ माइती आइसकेको छौँ, काकारी भित्ता मेरो अङ्कल घर होइन। अस्तिदेखि म तिहारमा जान्छु जान्छु भनिरहेको थिएँ नि तपाईँहरूलाई, अनि फाइनली म आइसकेको छु। अनि आज चाहिँ त्यस्तो भिडियो आएदेखि बनाएको छुइनँ। आज चाहिँ विशेष हाम्रो लागि चाहिँ हाम्रो अङ्कलले सुँगुर एउटा पालिदिनु भएको थियो। मतलब हामी आएपछि सबै फ्यामिली भएपछि चाहिँ काट्ने भनेर, अनि आज चाहिँ फाइनली त्यो सुँगुर काट्ने हो अरे। अनि त्यही भएर म त्यो सुँगुर कसरी काट्दो रहेछ झापातिर होइन, अनि कसरी पाल्नु भएको रहेछ भनेर तपाईँहरूलाई थोरै देखाउन गइरहेको छु। अहिले चाहिँ म छतमा छु। तल चाहिँ बच्चाहरू एकदमै धेरै छ क्या, झ्याउ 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 बच्चाहरू छ है। अब हाम्रो बच्चाहरू भयो, त्यहाँबाट ती निनीहरूको है फुपूहरू, अनि हामीहरू चाहिँ आएको, अनि यहाँ घरमै छन्। अनि त्यही भएर चाहिँ म यता माथि छतमा आएको, शान्त छ नि त छतमा। अनि यस्तो गर्मी छ साथीहरू, झापातिर यति गर्मी छ। अनि तिहार लागेसँगै आज 30 गते है, अनि हामी आएको अब सुँगुर चाहिँ काट्ने अरे होइन। अनि कसरी काट्छ अनि कसरी पालिराख्नु भएको छ म थोरै तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। मजाले त देखाउन नसके पनि होइन। अनि अब चाहिँ नानाहरू चाहिँ गइसक्नु भएको छ सुँगुरहरू काट्नलाई हतियारहरू बोकेर। अब म चाहिँ भिडियो बनाउनलाई भए पनि जान्छु भनेर अब म चाहिँ जान आँटेको छु। नानाहरू चाहिँ गइसक्नु भएको छ, पानी तताउँदै हुनुहुन्छ गएर। अब म चाहिँ जाने होइन, अनि गएर तपाईँहरूलाई पनि देखाउने कोसिस गर्छु साथीहरू होइन। अनि एकदमै रमाइलो भइरहेछ माइती घरमा आउँदा, कसलाई रमाइलो हुँदैन र साथीहरू। यस्तो धेरै खुसी छु है। सबै फ्यामिलीहरू हामी सबैजना भेला भएर यस्तो धेरै रमाइलो भएछ। को को निनीहरू, फुपूहरू अनि अङ्कल अनि हामी छोरी छोराहरू सबैजना भेला भएको है तिहारमा चाहिँ यता हाम्रो अङ्कलको घरमा। अनि यो चाहिँ मेरो अङ्कलको घर, यो चाहिँ छतमा छु है। म चाहिँ छतमा सबै लुगै लुगा सुकाएको छ। कुनै बेला म मेरो अङ्कलको पुरा घर टुर दिनेछु, एकदमै राम्रो छ झापामा। झापा काकारी भित्ता है यो ठाउँ चाहिँ। यस्तो गर्मी छ साथीहरू, भित्र चाहिँ शीतल हुने के, बाहिर निस्क्यो कि उतै घाम उतै घाम छ जस्तो के। अनि धेरै सुँगुर चाहिँ पाल्नु भएको छैन, त्यही हाम्रो लागि भनेर हामी तिहारमा भेला सबै हुने भनेर हाम्रो लागि भनेर एउटा सुँगुर चाहिँ पाल्नु भएको रहेछ बुच्चा होइन। ठुलो त्यस्तै धेरै होइन, 60-65 केजीको सुँगुर रहेछ होइन। म पनि हिजो मात्रै हेरेर आएको, अनि आज चाहिँ फाइनली काट्ने भनेर काट्ने मान्छे पनि बोलाउनु भएको छ। अनि हाम्रो मेरो दिदी जेठी दिदीलाई त आउँछ नि त काट्न, अनि त्यही भएर म चाहिँ काट्न जाँदैछु। अब चाहिँ जाउँ है साथीहरू है। अब चाहिँ एकैतालमा गएपछि मात्रै देखाउँछु। Let's go. सुँगुर चाहिँ यही हो काट्न आँटेको साथीहरू है। अब चाहिँ बिहान बिहानै सुत्दा त फेरि ठुलो देखिन्छ। नानी कति केजीसम्म होला? यता पानी तताउँदै हुनुहुन्छ। यो कति केजीसम्म होला? झापामा पाल्ने स्टाइल चाहिँ यस्तै सानो 65।
65।
कति पाल्नु भयो, कति भयो अरे अब?
7-8 महिना अरे।
के भयो त अनि 7-8 महिनामा त ठुलो पाउनु पर्ने।
65 छ होला, 65 छ होला,
65 भएर हेरौँ त छैन, तर फेरि कुनै त खदिलो मासु
70 त छैन नै होला यो। तर यहाँ खदिलो मासु हुन्छ नि त, खदिलो मासु भयो भने चाहिँ 70 पुग्छ, 70 चाहिँ छैन होला।
एउटा मात्रै रहेछ। यो चाहिँ हाम्रो अङ्कलको हाम्रो लागि राखिदिनु भएको रे झापामा। अनि पानी मजाले ततेपछि मात्रै हुन्छ, हाम्रै उताको काठमाडौँ स्टाइलले बनाउनु रहेछ। एउटा मात्रै दुईवटा खोर छ, तर एउटा मात्रै सुँगुर छ। यो चाहिँ हाम्रो अङ्कलको, मेरो आफ्नै अङ्कलले पाल्नु दिनुभएको। हामी चाहिँ काठमाडौँबाट आज काकारी भित्तामा छौँ त झापामा। यतातिरको बासाइ चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस् है, यस्तो राम्रो। यतातिर चाहिँ सुँगुर मजाले धेरै पाल्नु दिँदैन कि, एउटा एउटा यसो साह्रै गनाउँछ रहेछ, त्यही भएर।
बाहुन गाउँ बेसी छ साथीहरू।
बाहुन गाउँ बेसी छ र। आगो चाहिँ ढिलो भयो क्या, अघि ततिनु पर्ने।
अघि हिजो फोन हाम्रो आन्टी पनि हदमै हो कि।
आगो मजाले बलिरहेछ, पानी चाहिँ ततेको छैन। यता चाहिँ सुँगुरै यता अर्को खोरमा सार्दै हुनुहुन्छ।
मेरो दिदी चाहिँ जेठी दिदी चाहिँ दाउरा लिएर हालेको हालेको गर्नुहुँदैछ। बल्दैछ आगो, पानी चाहिँ तत्तिएको छैन। कति हाल्नु यो अन्त दाउरा कति धेरै छ। सुँगुर र भालाले घोचेर अर्को पल्लोपट्टि खोरमा लागेर बनाउनु हुने होला। पल्लोपट्टि खोरमा अर्को खोरमा लगेर बनाउनु हुने।
साह्रै धेरै अस्वस्थ नाता नातिनाहरू छ हाम्रो।
घरमा सबैजना असोजको।
खोर्ना मार्न सिकिराख, उयो दिल्ली बम्बई जानै नपर्ने हिसाबले
तपाईँ नछिकेको हुन्थ्यो, तपाईँको त खुट्टाको माटो सबै बच्छ।
नसक्नु भएको त।
हरपान दर्रो सिकिराख, आन्द्रा केलाउन पनि सिकिराख।
नसिक्नु नसिक्नु, यो काम राम्रो होइन।
हो
माला लगाउने आइसक्यो त घाँटीसम्म।
काटी काटी गर्दै हुनुहुन्छ है सुँगुर सबै काटेर जोख्नु।
पानी बन्द गर।
जोखिन्छ है।
भुतेछ तर काट्दैन रहेछ।
भुते
बलैले होला काट्दा चाहिँ फेरि कति लगाएको छ्याप छ्याप काट्दैछ।
त्यही हो न, सुँगुर ठिक्कको रहेछ है, मोटो पनि होइन पातलो पनि होइन,
हुन्छ हुन्छ।
ठिक्कको सुँगुर क्या। चुहार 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 पोलेर खानुलाई।
नला धुँदै हाल्नुपर्छ। यसलाई धुँदा बुद्धि पहिला हो।
अब चाहिँ जोख्नुलाई तयार, जोख्नुलाई।
पानी खोलिदिनु
छ पानी खोलेको।
29 किलो 900 ल्याउनु जानमा शान्ति।
कुखुरा पुगेको थियो।
फ्रिजमा राखिदिनु है।
ल ल,
हुन्छ, यहाँ 1 किलो जोख्नु न।
कताबाट खान्छौ? फिलाबाट खान्छौ कि यताबाट खान्छौ?
बोसो भएको हाल्दिनँ नि त।
बोसो
बोसो भएको दिनु मलाई एक केजी।
हौ।
ऊ बिमला आन्टीलाई 2 केजी
ए अँ
अनि झुमा आन्टीलाई 2 केजी अरे।
भइसक्यो त्यो।
यो पक्र नै
ए हो,
मलाई हो त्यो आएको फिराको एक केजी बोसो भएको।
अघि दियो मम्मी पर।
ल ल ल ल, बिमला आन्टीलाई 2 केजी भयो।
ल हुन्छ, जे पनि लगाइदिँदा हुन्छ।
हुन्छ।
यो सबै पैसा लिने होइन, त्यतिकै दिएको मात्रै सबै।
यो त सेकुवा खाने त।
उतापट्टिको हुन्छ नि, यता त करङ हो नि त। हुन त यो पनि खाँदा त हुन्छ कि, त्यो पनि करङ पनि मिसाइदिउँ न भनेर नि
यो सबै भाइ सेकुवा पोल्ने पनि काटिदिनु ल,
हुन्छ।
अब अहिले आफै काट्दा हुन्छ त हौ।
म त काट्नु जान्दिनँ त।
कति दुःख दिनुहुन्छ र उहाँलाई ऊ पसिना पसिना।
पसिनै पसिना भइसक्यो।
लु भयो, अब 1 किलो जोख्नु त अर्को
ल यो 2 केजी
केही करङ के हाल्नु?
मलाई होसे करङको एक केजी।
केमा लगाउने हो यो?
यो बिमला आन्टीले उ त्यो सानो भएको थियो। बिमला आन्टी
मासु सक्नु आँट्यो।
अलिकति पानी
मासु छ उतापट्टि।
तल काट्छौ तिमीले?
तलै काट्नु कति
ल ल ल, मलाई काट्न आउँदैन।
काटिहालेको छ
अर्पण 1 केजी छुट्याएको।
लु यो पनि 1 केजी।
यो मुनि दिदीलाई,
ल यहाँ ल
मुनि दिदीलाई 2 केजी भने होइन,
ल, अब यहाँ सबैलाई दिनु खानु।
ल मलाई 1 केजी दिनु त गर्नु, म पैसा दिन्छु।
2 केजी भन्दै थियो, त्यतिकै 1 केजी।
होइन होइन,
म लानुलाई होइन, तल लानुलाई पो त।
मासु त नि सक्छ त।
लु आधी केजी दिनु, पैसै पर्दैन।
न त्यही दिँदा हुन्छ,
आधी केजी छुट्याइदिनु, एक आधी केजी ल।
त्यही दिँदा हुन्छ त। ए त आधी केजी के गर्नु त?
आमा भरे एकछिनमा आउनु ल, हामी तल भुट्छौँ खाना। ए मासु